प्रब्लम। अब सर्वेयरमा मात्रै हो त समस्या होइन, बिमा कम्पनीमा पनि छ। अघि नै मैले भने सुरुमा चाहिँ अन्डरराइटिङ गर्दाखेरि सबै कुरा हेरेर right pricing, right declaration, right product गरे भए त प्रब्लमै कम भइहाल्थ्यो नि। न एभरेज क्लजको इस्यु आउँथ्यो न तपाईँको अरू चिजको इस्यु आउँथ्यो। यो त सामान छ 10 लाखको, तैँले चाहिँ 1 लाख मात्र भनिस्, एभरेज क्लज लाग्छ, क्लेमै पाउँदैन भन्ने तरिकाको कुराहरू आउँछन्।
हजुर।
त्यो सुरुमै हेर्नु पर्थ्यो नि त, नापी नापी सुरुमा जसरी अन्तिममा हेर्छ बिमा कम्पनीले, त्यो हेर्नुपर्छ सुरुमा भन्ने हो, अन्डरराइटिङ राइट हुनुपर्छ। तर हाम्रो ऐनमा पनि अहिले अन्डरराइटरलाई छुट्टै लाइसेन्स दिने भन्ने प्रोभिजन छ। मैले चाहिँ कार्यविधि बनाउन भनेको थिएँ, अन्डरराइटरको लाइसेन्स दिउँ न त, योग्य मान्छेले अन्डरराइटिङ गरोस् भन्ने। अघि पनि मैले भने सायद त्यो कुरा एउटा पार्ट हो त्यो। अब बिमा कम्पनीसँग बिमा प्राधिकरणमा पनि इस्यु छ, जो डिस्प्युटहरू पुग्छन् बिमा प्राधिकरणमा त्यो टाइमली रिजल्भ भइरहेको छैन बिमा प्राधिकरणबाट पनि। त्यो टाइमली रिजल्भ भएको हो भने त्यसरी चाहिँ त्यसले सहज हुन्थ्यो। यो त लाइफ नन लाइफको पाटो भयो।
नन लाइफ।
यति चाहिँ लाइफको सवालमा कुरा गर्दाखेरि क्लेममा मेच्योर।